दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपाको सचिवालय बैठक स्थगित, आइतबार बस्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक स्थगित भएको हो। रासपाले शनिबारका लागि बस्ने भनेको बैठक आइतबारका लागि सारिएको छ। आज हुने भनेको सचिवालय बैठकमा भोलि बिहानको लागि तय गरिएको जानकारी गराइएको छ। प्रवक्ता मनिष झाले सूचना जारी गर्दै यस्तो बताएका छन्। उनले सभापति रवि लामिछानेको निर्देशन अनुसार सचिवालय बैठक आइतबार बिहान 10 बजेका लागि तयार गरिएको सूचनामा उल्लेख गरिएको छ। प्रवक्ता झाका अनुसार बैठक वनस्थली स्थित पार्टी कार्यालयमा बस्नेछ। बैठकका लागि प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक उम्मेद्वार सिफारिस गर्ने विषयमा एजेन्डा रहित छलफल हुने पनि जानकारी बताइएको छ। अब भोलि 10 बजेको लागि सबैलाई यसै सूचना मार्फत उनले यो मिटिङमा आउनको लागि समेत अनुरोध गरेका छन्। अब हाम्रो मिटिङ भोलि आइतबार 10 बजेबाट हुनेछ भन्ने जानकारी दिएका हुन्। भाषा पुर्याउन थपिएका मन्त्रालय र भागबण्डा पुर्याउन थपिएका मन्त्रालयहरू बालेन सरकारले घटाउने भएको छ। विगतका गठबन्धन सरकारले आफूलाई समर्थन गर्ने दललाई मन्त्रालयको भागबण्डा पुर्याउनका लागि भएको मन्त्रालयलाई फुटाएर बढाएका मन्त्रालयको संख्या बालेन सरकारले घटाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन शाहलाई सरकारको प्रधानमन्त्री बनाउने भएको छ। निर्वाचन आयोगले समानुपातिक सूचीमा मागिसकेको र राष्ट्रपति बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने समय नजिकै सक्दा बहुमत प्राप्त दल रासपाले बालेनलाई संसदीय दलको नेता बनाउने र प्रधानमन्त्री भएपछि गर्ने कामको गृह कार्य सुरु गरेको छ। रासपाले चुनावी बाचापत्रमै मन्त्रालयको संख्या घटाउने र दलै पछि खोलिएका कर्मचारी संगठन खारेजका लागि अध्ययन गर्ने भनिसकेको थियो। आफै एकल बहुमत सरकार बन्ने भएपछि पार्टीले बाचापत्र कार्यान्वयन गर्न लागेको हो। रासपाले मन्त्रालयको संख्या 18मा झार्ने तयारी गरेको बताइएको छ। हाल मन्त्रालयको संख्या 22 छ। संविधान अनुसार प्रधानमन्त्रीले आफू सहित 25 जनासम्मको मन्त्रीमण्डल बनाउन पाउँदछ। 2048 सालको निर्वाचनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा मन्त्रालयको संख्या 21 पुर्याएका थिए भने पछि गठबन्धन सरकारमा भागबण्डा पुर्याउन र आफ्ना मान्छेलाई मन्त्री बनाउन मन्त्रालय फुटाउन थालिएको थियो। 2072मा केपी शर्मा ओलीले 31 मन्त्रालय बनाएका थिए। युएईका महान्यायाधिवक्ता डाक्टर अहमद सैफ अल हसमीले विभिन्न देशबाट युएईमा गएर बसोबास गरेका 10 जनालाई पक्राउ गर्न आदेश दिएका छन्। 10 जना मध्ये नेपाली पनि छन्। उनीहरूलाई सामाजिक सञ्जालमा भ्रामक तथा बनावटी सामग्रीहरू सहितको भिडियो क्लिपहरू प्रकाशित गरेको आरोपमा तत्काल मुद्दा चलाउन पठाइएको छ। खालिज टाइम्सका अनुसार यो कदम क्षेत्रीय घटनाक्रम बीच डिजिटल प्लेटफर्महरूको निरन्तर निगरानीपछि आएको हो। अनुसन्धानले देखाएको छ कि प्रतिवादीहरूले हवाई तथा प्रणालीको आक्रामक रोकिएको वास्तविक दृश्य, जमिनमा रहेका प्रोजेक्टहरू वा घटनालाई हेर्दै गरेका भिडियोहरू, दृश्यहरू सार्वजनिक गरेका थिए। साथै कृत्रिम बुद्धिमत्ता प्रयोग गरिएको पनि घटनामा दृश्य देखिएको छ। त्यस्तै विस्फोटन प्रमुख स्थलमा आक्रामक वा ठूलो आगोलागी भएको जस्तो देखिने प्रशान्तिक गरिएको छ। यी घटनामा बालबालिकाको भावनालाई प्रयोग गरी झुटा सुरक्षा खतरा देखाउने भिडियोहरू पनि समावेश थिए। अन्य क्लिपहरूले देशभित्रका सैन्य संरचना नष्ट भएको दावी गरेका थिए वा विदेशी घटनाहरूलाई युएईसँग जोडेर जनमत भ्रमित र जनतालाई भ्रामक पार्न खोजेको भन्दै पक्राउ गरिएको हो। अधिकारीहरूले सार्वजनिक गरेको विवरण अनुसार पक्राउ परेका मध्ये एकजना नेपाली पनि छन्। अन्य प्रतिवादीहरूमा एकजना इजिप्सियन, फिलिपिन्स, भेटनामी, पाकिस्तानी, इरानी, बङ्गलादेशी र क्यामरुनका नागरिक र दुईजना भारतीय समेत रहेका छन्। असली वा बनावटी क्लिपहरू प्रकाशित गर्दा सार्वजनिक सुरक्षा असर पर्न सक्ने, जनतामा भ्रम सिर्जना हुने र शत्रुतापूर्ण समाचार र सञ्चार माध्यमहरूलाई तथ्यहीन यस्ता घटना घटाउनेहरूलाई कारवाही गर्ने बताएको छ।
महाधिवक्ताले यस्ता कार्य कानुन अनुसार कम्तीमा 1 वर्ष कैद र कम्तीमा 1 लाख दिरहाम जरिमाना हुने अपराध भएको स्पष्ट पारेका छन्। उनले सार्वजनिक अभियोजन कार्यालयको यस्ता गतिविधि सहन नहुने र संलग्न व्यक्तिलाई तुरुन्तै कारवाही गर्नुपर्ने माग समेत राखिएको छ। एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति समवेदना व्यक्त गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत सबैजनाप्रति धन्यवाद ज्ञापन गरेका छन्। यसलाई उनले भनेका छन्, दुःखको घडीमा देखिने मानवता सभ्य समाज र राजनीतिक संस्कारको सुन्दर उदाहरण भएको प्रशंसा गरेका छन्। साथै रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले पिताको अनुपस्थितिले ल्याउने रिक्तता मलाई महसुस छ भन्दै मर्मसम्पृक्त समवेदन प्रकट गरेकोमा बस्नेतले धन्यवाद दिएका छन्। उनले शनिबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, यसले हामी नेपाली संस्कारमा कति उदार छौँ भन्ने कुराहरू देखाएको छ। यस्तो छ महेश बस्नेतको पुरा स्ट्याटसमा भनिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति विशिष्ट व्यक्तिहरू, सर्वसाधारण तथा जनता र जनमानसले देखाउनु भएको समवेदनाले दुःखको घडीमा देखिने माननीयता, सभ्यता, समाज र राजनीतिक संस्कारको सुन्दर उदाहरण भएको प्रस्तुत गरेका छन्। यस कठिन घडीमा समवेदना व्यक्त गर्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताहरूप्रति हार्दिक धन्यवाद छ। साथै रासपाको वरिष्ठ नेता बालेन्द्र शाहले पिताको अनुपस्थितिले ल्याउने रिक्तता मलाई महसुस भएको छ भन्दै यस्तो सबैले श्रद्धाञ्जली दिएकोमा आफू खुसी भएको र हाम्रो नेपालमा संस्कार अझै पनि रहेको, हामी जति झै झगडा गरे पनि, राजनीति हिसाबमा जस्तो गरे पनि हामी भित्रमा मानवता भने एकदमै रहेको र यो मानवतालाई सबैले अगाडिसम्म पुर्याउनु पर्ने उनको धारणा छ। अर्थात् उनले स्ट्याटसमा यस्तो पनि लेखेका छन्। गगनलाई राजीनामा नदिन 30 भन्दा बढी नेताहरूले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई 30 बढी नेताहरूले पदबाट राजीनामा नदिन आग्रह गरेका छन्। सहमहामन्त्री प्रकाश रजाइली स्नेहीको नेतृत्वमा गएका नेताहरूले शनिबार सभापति थापालाई पदबाट राजीनामा नदिन आग्रह गरेका हुन्। आफूहरूले थापालाई मुलुक, संविधान र पार्टीमाथि चुनौती देखिएका कारण राजीनामा नदिन आग्रह समेत गरेका छन्। यस्तो बेलामा पार्टीलाई पनि निकास दिन र 15औं महाधिवेशन गर्न तपाईँको नेतृत्व जरुरी छ, राजीनामा नदिनुहोस् भनेर 30 भन्दा बढी नेताले बताइसकेका छन्। निर्वाचनमा हार जित स्वाभाविक भएको र मतदाताले झुक्किएर मत र मन परिवर्तन गर्नुलाई अन्यथा लिन नहुने उनको भनाइ छ। संसदीय व्यवस्थामा निर्वाचनमा हार जित भइहाल्छ। मतदाताले कहिले काहीँ झुक्किएर पनि मन र मत परिवर्तन गर्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन भनौँ सहमहामन्त्री रसाइलीले बताउनु भएको छ। सभापति थापालाई भेट्न जनकराज गिरी, मधु आचार्य, जबया बाबु शिवाकोटी, प्रबोध गुरागाई, प्रदीप शर्मा, गंगा सुनार, विष्णु पौडेल, सीता मिराज लगायत 3 दर्जनभन्दा बढी नेताहरू गगन थापालाई भेट्न घरै पुगेका हुन्। फागुन 21मा सम्पन्न निर्वाचनमा प्रतिकूल परिणाम आएपछि काङ्ग्रेसका सभापति थापाले राजीनामा दिनुपर्ने स्वरहरू पनि सुनिन थालेको छ। उनले पनि अहिले पनि केही दिन अघि उपसभापति विश्वप्रकाश शर्मासँगको भेटमा आफूले राजीनामा दिने मनस्थिति बनाएको बताएका थिए। सिटमा खुम्चिएपछि एमालेमा अभद्र देखिएको छ। हारको दोष नेतृत्वलाई सामाजिक सञ्जालमै छत्ताछुल्ल भइसकेको छ। भर्खरै सम्पन्न आम निर्वाचन 2082मा एमाले अनपेक्षित र शर्मनाक हार बेहोरेपछि पार्टीभित्रको आन्तरिक विवाद र असन्तुष्टि सतहमा आएको छ। 2079को निर्वाचनमा 78 सिटसहित दोस्रो ठूलो दल बनेको एमाले यसपटक जम्मा 25 सिटमा खुम्चिन पुगेको छ। त्यस बेला करिब 32 लाख समानुपातिक मत ल्याएको पार्टी यसपटक 14,55,000मा झरेको छ। अकल्पनीय पराजयसँगै पार्टीभित्र नेतृत्वको आलोचना र नेताहरू बीच सामाजिक सञ्जालमै आरोप प्रत्यारोप सुरु भएको छ। खास गरी संस्थापक र इतर पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीको दम्भ, अराजक अभिव्यक्ति र भदौ 23-24 को जेनजी आन्दोलनलाई बुझ्न नसक्नु नै हारको मुख्य कारण भएको निष्कर्ष निकालेको छ। उनीहरूले तत्काल नेतृत्व परिवर्तन गरी पार्टीलाई रिफर्म नगरे एमाले अस्तित्व नै सङ्कट हुने गरी सङ्कट।
पर्ने गरी जाने भन्ने कुराको चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोहरूमा पनि यस्तो अभिव्यक्तिहरू दिन थालेका छन्। योगेश र महासचिव शङ्कर पोखरेल बीच जुहारी। चुनावका बेला आफूहरूलाई कुनै जिम्मेवारी नदिएको भन्दै उपमहासचिव योगेश भट्टराईले सार्वजनिक रूपमै गुनासो गरेपछि शनिबार महासचिव शङ्कर पोखरेलले यसको खण्डन गरेका हुन्। योगेशले भनेका थिए, यसपटक हाम्रो सेन्ट्रल हाई कमान्ड नै थिएन। म पार्टीको उपमहासचिव हुँ, तर बेरोजगार थिएँ। मैले उपमहासचिवलाई टिकट नदिनु भएन, ठिक छ, अब हामीलाई केही जिम्मा दिनुहोस् कि पार्टी कार्यालयमा बसेर यो काम गर्न सकियोस् भन्ने ठानेको थिएँ, तर त्यो पनि हुन सकेन। भट्टराईका अनुसार महासचिव पोखरेलले अध्यक्षसँग सल्लाह गरेर भन्छु भन्दै दाङ हिँडे र त्यसपछि भेट नै भएन। टिकट नपाएपछि उनी घोषणा पत्र जारी भए लगतै आफ्नो हिसाबले काम गर्न गृह जिल्ला ताप्लेजुङ गएको बताएका थिए। यता महासचिव पोखरेलले भने योगेशको भनाइप्रति आश्चर्य प्रकट गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै भनेका छन्, मैले उहाँलाई वक्ताका रूपमा माग गरेको थिएँ र उहाँलाई मैले आउनुहोस् भनेको थिएँ र सबै काम गर्नुहोस् भनेको थिएँ, तर उहाँले नदेखे जस्तो नसुने जस्तो गर्नुभयो, अहिले आरोप लाउनु भएको छ भन्दै शङ्कर पोखरेलले पनि सामाजिक सञ्जालमा स्ट्याटस मार्फत जवाफ फर्काएका छन्। गोकुल बास्कोटा र शेरबहादुर तामाङको पनि कोल्ड वार। चुनावी हारको विषयलाई लिएर एमाले नेतृत्व दय गोकुल बास्कोटा र शेरबहादुर तामाङ बीच पनि सामाजिक सञ्जालमा जुहारी चलेको छ। ओलीको नेतृत्वमा चुनावमा जान नहुने मत राख्दै आएका बास्कोटालाई लक्षित गर्दै तामाङले एक टेलिभिजनको अन्तर्वार्तामा भनेका थिए, आफै नेता भएको सानो क्षेत्र बचाइदिएको भए उहाँलाई स्याबास भन्न सकिन्थ्यो होला। आफ्नो एरिया पनि त बचाउन सक्नु भएन। केपी ओलीको राजीनामा माग्नु सुहाउँदैन। तामाङले पार्टीको हारमा अध्यक्षको गल्ती भन्दा पनि संगठनको जनतासँग सम्बन्ध बनाउन नसक्नु मुख्य कारण रहेको दावी गरेका छन्। यसको कडा जवाब दिँदै बास्कोटाले शनिबार बिहान फेसबुकमा लेखेका छन्, मेरो त मैले राखे बापत शेरबहादुर तामाङजी म माथि सार्वजनिक रूपमा जाई लाग्नु राख्नु भएको छ। म तपाई जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मान्छे होइन। पटक पटक पार्टी नै फुटाउन समेत पछि नपर्ने चरम अवसरवादीको पात्र पनि होइन। स्मरण रहोस्, यसपटक ओलीको इतर पक्षमा भएकै कारण काभ्रे 2बाट बास्कोटालाई टिकट नदिई अशोक कुमार व्यञ्जन श्रेष्ठलाई दिएको थियो, तर श्रेष्ठ त्यहाँ पराजित मात्र भएनन्, तेस्रो भए। उता सिन्धुपाल्चोक 2बाट टिकट पाएका।